काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन आगामी प्रतिनिधि सभा निर्वाचनमा झापा निर्वाचन क्षेत्र नम्बर ५बाट उम्मेद्वार बन्ने तयारीमा जुटेका छन्। रासपका झापा जिल्ला नेतृत्वसँग काठमाडौँमा भएको उच्चस्तरीय छलफलपछि बालेन शाह झापा ५बाटै चुनाव लड्ने निष्कर्षमा पुगेको स्रोतले जनाएको छ। आइतबार काठमाडौँमा झापाबाट पुगेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपका नेताहरू र बालेनबीच करिब 1.5 घण्टा लामो छलफल भएको थियो। उक्त भेटमा झापाको राजनीतिक अवस्था, सङ्गठनको सबल दुर्बल पक्ष, चुनावी रणनीति र प्रतिपक्षीलाई कसरी चुनौती दिने भन्ने विषयमा केन्द्रित संवाद भएको रासपका नेताहरूले बताएका छन्। रासपका झापाका सचिव शम्भु सुस्केरा ढकालका अनुसार बालेनले झापा ५बाट उम्मेद्वार बन्ने स्पष्ट धारणा राख्दै त्यहाँको समग्र अवस्थाबारे विस्तृत जानकारी लिएका थिए। झापा ५ हालसम्म नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले चुनाव जित्दै आएको क्षेत्र हो। छलफलमा सहभागी नेताहरूका अनुसार बालेनले आफ्नो सचिवालय मार्फत झापाको राजनीतिक परिदृश्य पहिलेदेखि नै अध्ययन गरिरहेका थिए। थप स्पष्टता र स्थानीय यथार्थ बुझ्न रासपा झापाका पदाधिकारीहरूलाई काठमाडौँ बोलाइएको स्रोतको दावी छ। छलफलपछि बालेनले माघ 6 गते झापामा र्यालीसहित उम्मेदवारी दर्ता गर्ने तयारी गर्ने सहमति बनेको बताइएको छ। त्यसअघि माघ 4 गते काठमाडौँ महानगरपालिकाको मेयर पदबाट राजीनामा दिएर रासपाको पार्टी कार्यालय जाने र माघ 5 गते जनकपुरमा रवि लामिछानेसँग संयुक्त रूपमा पहिलो सार्वजनिक कार्यक्रम गर्ने कार्यतालिका तय भएको स्रोतले जनाएको छ। बालेन झापाबाट उम्मेद्वार बन्ने निश्चित भएपछि झापा 5 अन्तर्गत दमक क्षेत्रमा चुनावी कार्यालय र बसोबासका लागि घर खोज्ने प्रक्रिया सुरु गरिएको छ। दमक क्याम्पस मोड आसपास र गोर्खा किचन क्षेत्र नजिक केही घर निशुल्क उपलब्ध गराउने प्रस्ताव समेत आएको रासपाले जनाएको छ। रासपा झापाका अध्यक्ष प्रकाश पाठकले दमक क्षेत्रमा निर्वाचन गतिविधिका लागि घर खोज्ने काम भइरहेको पुष्टि गरे। उनका अनुसार बालेनको टिम र स्थानीय नेताहरूले दुईवटा घरको स्थलगत निरीक्षण गरिसकेका छन् र चाँडै एउटा घर चयन गरिनेछ। बालेन झापा 5बाट उम्मेद्वार बने पनि उनको राजनीति अभियान झापामै सीमित नरहने रासपाले जनाएको छ। कोशी प्रदेशका झापा, मोरङ, सुनसरी र इलाम लगायत जिल्लामा सक्रिय कार्यक्रम र जनसम्पर्क अभियान सञ्चालन गर्ने रणनीति बनाइएको छ। रासपाको वरिष्ठ नेताको रूपमा मनोनित भइसकेका बालेनले दलको नेताको रूपमा औपचारिक शपथ लिए लगत्तै अभियानमा होमिने तयारी गरेको नेताहरूको दावी छ। माघ 4 गते राजीनामा दिएपछि दलको शपथ लिएर माघ 6 गते उम्मेदवारी दर्ताका लागि झापा आउने सन्देश स्थानीय नेताहरूले पाइसकेका छन्। बालेन झापाबाट उम्मेद्वार बनेर आउने खबरसँगै रासपा झापामा कार्यकर्ता र समर्थकहरूमा उत्साह बढेको देखिएको छ। आमसंसार.कमका लागि विनोद पाण्डेको रिपोर्ट।